नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 8 गते जुलाई 24 तारिक र यो हप्ताको अन्तिम कारोबारको दिन। आज पनि नेप्से बढेर बन्द भएको छ, जुन 3.76 अङ्कले बढ्दै 2982.64 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.12 र यो हप्ता पुरै हप्ता चाहिँ बढेर बन्द भएको छ नेप्से। लागौँ अब नेप्सेको चार्टतर्फ नै। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्से आज 3 अङ्क बढ्दै गर्दा banking, finance, investment, life insurance, manufacturing, micro finance, non life र अदर इन्डेक्समा चाहिँ तपाईँको रेड फर्म भएको छ, जुन चाहिँ सायद प्रफिट बुकिङ जस्तो देखियो। र आज सबैभन्दा धेरै बढ्नेमा परेको छ हाइड्रो पावर, त्यसपछि समग्रमा छ hotel and tourism, development, trading index चाहिँ बढेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ राधी, भोल्युम वाइज टपमा परेको छ आज एनजिपिएल र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज एनजिपिएल। ब्याक टु नेप्से, नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि म्याक्डीबाट नेप्सेको स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई नेप्सेको आज 84.23 बिन्दुमा आइपुगेको छ र आरएसआई चाहिँ अब बेन्ड भइसकेको छ, जुन चाहिँ स्ट्रेट गएको हुनाले सायद नेप्से चाहिँ साइडवेज बसेको हुनाले आरएसआई पनि साइडवेज मुडमा देखियो। अब भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज रहेको छ तपाईँको 18 अर्ब 49 करोड बराबरको छ र यो हप्ता तपाईँले पाँचै दिन हेर्नुभयो भने ऱ्यापिडली धेरै भोल्युम छ पाँचै दिनमा, जुन पहिलो दिन सेलिङ दिएको थियो भने त्यसपछि कन्टिन्यू 4 दिनमा एभरेज भोल्युमभन्दा डबल र हाराहारी चारै दिन उही रेसियोमा चाहिँ भोल्युम आइरहेको देख्न सक्नुहुन्छ। र नेप्सेको क्यान्डल हामीले हेऱ्यौँ भने के छ त आजको क्यान्डल भन्दाखेरि आजको क्यान्डल चाहिँ तपाईँको इन्डिसिजन हुन गयो। किन? रिसेन्टली हिजो बनेको क्यान्डलको हाई र लो दुइटै पोइन्टलाई आजको क्यान्डलले ब्रेक गरेको छैन, त्यही क्यान्डलभित्र नै बसेको छ। जुन लो पोइन्ट थियो 2947.86 भने हाई पोइन्ट थियो तपाईँको 2992.26 र यो दुइटै जोन ब्रेक नगरेको हुनाले नेप्से स्टिल आजको क्यान्डललाई मात्र आधार मानेर टेक्निकल एनालाइसिस भन्नुपर्दा चाहिँ साइडवेज, हिजोको क्यान्डलको हाई र लो ब्रेक गरेपछि फर्दर मुभ डिसिजन हुने भयो र हिजो जे कुरा दोहोऱ्याएको थिएँ त्यही कुरोलाई आज कपी पेस्ट गर्नुपर्ने भयो। त्यसैले मैले बोल्न चाहिनँ, मैले नेप्सेको ब्रिफिङ आज सर्टकटमा सिद्ध्याउन चाहेँ। र तल आउँछ भने हिजोको क्यान्डलको लो तपाईँको स्ट्रङ पोइन्ट फर्स्ट भने सेकेन्ड तपाईँको 2856 र नेप्सेमा अब करेक्सन आयो भने तपाईँले सेयर बेचेर भाग्ने बेला होइन, बाइङ अपर्च्युनिटी हुनसक्छ है। नेप्से तपाईँको ठिकै छ, अब यो बुलिस हुँदै गर्दा चाहिँ मार्केट पनि तपाईँको रिस्क पनि हाई हाई हुँदै जान्छ, त्यसैले नेप्से ठिकै छ। आजको क्यान्डलबाट चाहिँ डिसिजन गर्न मिल्दैन, हिजो जे कुरा भनेको थिएँ त्यही कुरोलाई कपी पेस्ट हो आजको मार्केट। र यो अब नेप्सेको ब्रिफिङ म विकली एनालाइसिसको भिडियोमा भनिदिनेछु क्लियरली, जुन चाहिँ शनिबार 3 बजे अपलोड हुनेछ। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index indicator wise म्याक्डीबाट by signal नै भ्यालिड छ। आरएसआई 70.59 बिन्दुमा छ भने भोल्युम आज कम आएको छ, जुन तपाईँको घट्ने क्रममा भोल्युम कम आउनु भनेको पोजिटिभ कुरा हो। 1 अर्ब 32 करोड बराबरको रहेको छ, जुन एभरेज भोल्युमभन्दा डाउन आएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने हिजो बनेको क्यान्डलको लोलाई स्विफ्ट गर्दै हिजोकै क्यान्डलको बडीभित्र क्लोजिङ दिएको छ, जुन पोजिटिभ कुरा हुन गयो, सरी विकभित्र क्लोजिङ दिन गयो। आजको लो पोइन्ट तपाईँको स्ट्रङ पोइन्ट हुनेछ 1539.80 यो ब्याङ्किङ सब इन्डेक्सको र तपाईँको हाई पोइन्ट रहनेछ 1568.65। त्यसलाई ब्रेक गरेको खण्डमा हिजो जे कुरा दोहोऱ्याएको थिएँ त्यही कुरो यसमा पनि कपी पेस्ट हुन गयो। ब्याङ्किङ सब इन्डेक्स यो पनि ठिकै देखिन्छ, यसमा चाहिँ हल्का प्रफिट बुक जस्तो देखियो मेरो साइडबाट। अर्को रहेको छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि इन्डिकेटर वाइज बेस्ट छ, भोल्युम पनि राम्रै आएको छ आज, जुन हिजो घटेको क्रममा भोल्युम कम थियो भने आज बढ्ने क्रममा भोल्युम धेरै छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा, जुन रहेको छ 1 अर्ब 85 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेको छ, लो चाहिँ स्विफ्ट गरेको छैन, तर बाइङ प्रेसरवाला क्यान्डल बनेको हुनाले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि फर्दर रिसेन्टली मैले हिजो अस्ति जे कुरा भनेको थिएँ यसमा पनि त्यही कुरो कपी पेस्ट हो, यसको बारेमा पनि मैले धेरै बोल्न चाहिनँ। अर्को रहेको छ तपाईँको finance index. Finance index indicator wise ठिक छ, भोल्युम आज एभरेज मात्र आएको छ, जुन रहेको छ 47 करोड बराबरको ट्रान्जेक्सन भएको छ एभरेज भोल्युम। क्यान्डल वाइज हेर्नुहुन्छ भने आज यो चाहिँ 20 अङ्क घटेर बन्द भएको छ, तर हिजोको बुलिस मरुबुजु क्यान्डल अथवा हिजोको जुन बाइङ प्रेसरवाला क्यान्डल छ त्यो क्यान्डलको पेरिफेरीमै बन्द भएको छ र यो पनि अब ठिकै देखिन्छ। फाइनेन्स इन्डेक्स तपाईँको साइडवेज छ, अब एक दिन बढ्दैमा त कन्फर्मेसन त हुँदैन। बजारमा अरू सब इन्डेक्समा पर्फर्म भएसँगै फाइनेन्समा चाहिँ तपाईँको अलिकति चाम कम भएको हो कि भन्ने चाहिँ सिनेरियो बन्न गयो। यो चाहिँ तपाईँको अब तलतिर आउँछ र नेप्से करेक्सन आउँछ भने चाहिँ सायद यसमा बाइङ बन्न सक्छ फाइनेन्स इन्डेक्स।
अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism sub index indicator wise ठिक छ, आरएसआईबाट पनि म्याक्डीबाट पनि। भोल्युम हेर्नुहुन्छ भने 39 करोड 61 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने हिजोको क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेको छ र क्यान्डल तपाईँको हिजोकै बडीभित्र बसेको छ, जुन तपाईँको पोजिटिभ नै छ। यो क्यान्डल नेगेटिभ भन्न मिल्दैन। बाइङभन्दा अलिकति बेसी सेलिङ हो कि जस्तो चाहिँ सिनेरियो बनेको छ होटल एन्ड टुरिज्म सब इन्डेक्समा। तपाईँको लो पोइन्ट हिजोकै क्यान्डलको लो पोइन्ट चाहिँ यो तपाईँको स्ट्रङ पोइन्ट हुन गयो भने यसको टार्गेट रिसेन्ट हाई जुन हिजो भनेकै कुरा रहेको छ 7961 होटल एन्ड टुरिज्म। अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub इन्डेक्समा चाहिँ अब म्याक्डीबाट स्ट्रङ बाई सिग्नल यसमा भ्यालिड छ। आरएसआई यसको 78.13 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 8 अर्ब 40 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्समा। र हाइड्रो पावर सब इन्डेक्समा मैले रिसेन्टली एउटा पहिलो टार्गेटको रूपमा जुन जोन भनेको थिएँ त्यसलाई चाहिँ यसले ब्रेकआउट गरेको छ आजको क्यान्डलले र यसलाई मैले विकलीमा लिएर जान चाहेँ यसको नेक्स्ट फर्दर टार्गेट हेर्नको लागि। र यो तपाईँको लगभग अल टाइम हाईको नजिक नजिक रहेको छ। अल टाइम हाईको नजिक भएको हुनाले चाहिँ यसको पोइन्ट तपाईँको 3955.95 रहेको छ। सायद त्यो पोइन्टलाई तपाईँको ब्रेक गरेपछि एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ रह्यो, किन अल टाइम हाई ब्रेक गरिसकेपछि आउने सम्भावना रहन्छ। यदि तपाईँको त्यो अल टाइम हाई ब्रेक नगरिकन सरी ब्रेक गरेर इजिली तपाईँको माथि सस्टेन भएर जान्छ भने तपाईँको हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट हामी फिबोनाचीको बेसिसबाट हेर्नेछौँ। नेक्स्ट टार्गेट तपाईँको रहनेछ हाइड्रो पावर सब इन्डेक्सको कति भने जुन रहेको छ तपाईँको 4521.12। यो चाहिँ मैले विकली टाइम फ्रेमबाट तानेको हो। यो पोइन्ट अलिकति तलमाथि हुनसक्छ, तपाईँले फिबोनाची कुन लेभलबाट तान्नुभयो त्यसमा डिपेन्ड हुन्छ है। र हाइड्रो पावर सब इन्डेक्स अबको दिनमा राम्रै देखिन्छ है। हाइड्रो पावर सब इन्डेक्समा पनि सायद एउटा राम्रो र्याली आउने सम्भावना हाई देखिन्छ आजको सिनेरियो हेर्दाखेरि। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि म्याक्डी आरएसआईबाट ठिक छ। भोल्युम आज कम आएको छ, यसमा पनि नेप्से जस्तै क्यान्डल बनेको छ ठ्याक्कै। यसको भोल्युम रहेको छ 94 करोड 82 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ भने क्यान्डल चाहिँ यसले हिजोको क्यान्डलको हाई लो दुइटै ब्रेक नगरेको हुनाले यो पनि साइडवेज। र यसमा पनि मैले हिजो के कुरा भनेको थिएँ त्यही कुरोलाई यसमा पनि आज कपी पेस्ट गर्नुपर्ने देखियो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको इन्डिकेटर वाइज हेर्नुहुन्छ भने बेस्ट छ। भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा थोरै कम आएको छ, जुन 67 करोड 79 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले चाहिँ सेलिङ क्यान्डल बनाएको छ, जुन चाहिँ तपाईँको हमर फर्म भए पनि हिजोको क्यान्डलको बडीभन्दा तल क्लोजिङ दिएको छ र हिजोको क्यान्डलको लो हाई ब्रेक नगरेसम्म यो पनि साइडवेज नै देखिन्छ। यसले नि प्रपर डिसिजन चाहिँ दिइसकेको छैन, तर क्यान्डल वाइज हेर्ने हो भने चाहिँ यसले चाहिँ सेकेन्ड सेल सिग्नल जेनेरेट गरिसक्यो लाइफ इन्सुरेन्सले। र करेक्सन आएको खण्डमा यो क्यान्डलको हाई र लो ब्रेक नगरे हुनाले यो पनि तपाईँको मेरो साइडबाट साइडवेज। यसको बारेमा पनि मैले हिजो के भनेको थिएँ त्यही कुरो यसमा पनि कपी पेस्ट हुन गयो, जुन मैले बोल्न चाहिनँ। अर्को रहेको छ तपाईँको manufacturing and processing. Manufacturing and processing indicator wise ठिक छ। भोल्युम वाइज हेर्नुहुन्छ भने आज चाहिँ भोल्युम एकदम कम आएको छ। रेड क्यान्डलभन्दा भोल्युम कम आउनु पोजिटिभ कुरा हो। 77 करोड 12 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। हिजोको क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेको छ, जुन चाहिँ पावरफुल हुन गयो। आजको क्यान्डलको लो हाईलाई चाहिँ ब्रेक गरेको छैन र यसको टार्गेट स्टिल सेम हो, 8007 रहनेछ manufacturing and processing sub index मेरो साइडबाट। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index MACD RSI ठिक छ। भोल्युम तपाईँको 1 अर्ब 79 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र यसमा पनि रिसेन्टली हिजोको क्यान्डलको बडीभन्दा चाहिँ तल क्लोजिङ दिएको हुनाले यो पनि एउटा साइडबाट चाहिँ तपाईँको फर्स्ट सेल सिग्नल दियो, यसले सेकेन्ड सेल सिग्नल भनौँ। तर हिजोको क्यान्डलको पेरिफेरी ब्रेक नगरेको हुनाले यसमा पनि अरू इन्डेक्समा भने जस्तै हिजो के भनेको थिएँ त्यही कुरा कपी पेस्ट हुन गयो माइक्रो फाइनेन्स इन्डेक्स। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance चाहिँ आरएसआईले चाहिँ तपाईँको अलिकति करेक्सन आउने हो कि भन्ने सिनारियो देखायो भने म्याक्डी ठिकै छ। भोल्युम तपाईँको 37 करोड 83 लाख बराबर कारोबार भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि सेकेन्ड सेल सिग्नल बनिसकेको छ र भोलिको दिनमा आजको क्यान्डलको लो 13,515.97 बिन्दु ब्रेक गरेर झर्छ भने तल जाने देखियो र टार्गेट यहाँबाट माथि जान्छ भने 13,746.88 अथवा 13,786.88को पोइन्ट ब्रेक गरेपछि मात्रै यसमा फर्दर नेक्स्ट राम्रो मुभ आउने देखियो नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको other index. Other index MACD आरएसआईबाट ठिक छ। भोल्युम आज कम आएको छ, जुन तपाईँको रहेको छ 1 अर्ब 9 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ कम्प्लिटली स्ट्रङ क्यान्डल नै बनेर माथि गइरहेको छ र यसको चाहिँ टार्गेट अल टाइम हाई लगाइसकेको हुनाले यसको टार्गेट लगभग मिट गरेको थियो हिजो नै भने आज पनि तपाईँको त्यही पेरिफेरीमा बसिरहेको छ र यो आजको क्यान्डलको लो पोइन्ट र हाई पोइन्ट इम्पोर्टेन्ट हुन गयो। भोलिको दिनमा फर्दर यो क्यान्डलको लो हाई कता ब्रेक गर्छ त्यो अनुसार अदर इन्डेक्सको नेक्स्ट टार्गेट देखिने भयो अबको मार्केटमा।
अर्को रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ स्लोली स्लोली माथि आइरहेको छ, जुन तपाईँको म्याक्डीबाट ठिक छ। आरएसआई यसको 60 भन्दा माथि बस्न खोजिरहेछ, जुन 59.68 बिन्दुमा आइपुगेको छ। भोल्युम 19 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ आज यसमा, झन्डै झन्डै 20 करोडको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल साइडवेज बसे पनि यो सब इन्डेक्स पनि तपाईँको पर्फर्म गर्न सक्ने सम्भावना हाई। टार्गेट तपाईँको रहनेछ रिसेन्ट हाई, जुन तपाईँको रहेको छ 3902 भने लो पोइन्ट तपाईँको मैले यहाँ क्यान्डलमा मार्क गर्दै जुन रहेको छ 3955.36। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको बारेमा आज धेरै ब्रिफिङ गर्नुपर्ने देखिएन, किन भन्दा हिजोको क्यान्डलकै बडीभित्र बसेको हुनाले नेप्सेको बारेमा चाहिँ आज त्यस्तो लामो भन्नु नपर्ने भएको हुनाले आजको यस नेप्से अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु र तपाईँहरूलाई यो विकली एनालाइसिसको भिडियोमा म डिटेलली भनिदिनेछु कुन सब इन्डेक्सको के भइरहेछ र कुन सब इन्डेक्समा कुन चाहिँ स्टक राम्रो देखिन्छ भन्ने कुरा। त्यसको लागि चाहिँ तपाईँले शनिबार 3 बजे भिडियो हेर्नुहोला विकली एनालाइसिसको। यति भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।